अमेरिकी समाचार संस्था सीएनएनले विश्वका 12 उत्कृष्ट गन्तव्य सूचीको आठौं नम्बरमा सूचीकृत गरेपछि धनकुटाको साँगुरीगढी गाउँपालिकाको वडा नम्बर 6 नाम्चे गाउँ पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। मगर समुदायको बसोबास रहेको यस गाउँका 13 घरमा होमस्टे सेवा सञ्चालनमा छ। मगर संस्कृति र मनमोहक प्राकृतिक वातावरणका लागि प्रसिद्ध नाम्चे गाउँ वरपर अन्य धेरै पर्यटकीय स्थल रहेका हुनाले होमस्टेले आन्तरिक तथा बाह्य पर्यटक पनि तान्न सकेको देखिन्छ। यहाँबाट नजिकै रहेका स्काइवाक, पाथिभरा मन्दिर, नमस्ते झरना, राजारानी ताल, विश्रान्ति मन्दिर, साँगुरीगढी, ध्वजे डाँडा, आत्माघर, ओख्रे भ्यू टावर तथा एसियाकै दोस्रो ठूलो दाबी गरिएको बरको रुख आदि घुम्न आउने पर्यटकका लागि बास बस्न होमस्टे उपयुक्त देखिन्छ। मगर समुदायको हुर्रा नाच पर्यटकका लागि विशेष आकर्षण हुने गरेको छ। यहाँको तोङबा, स्थानीय जातको कुखुरा र बारीमा फल्ने अर्गानिक तरकारी र फलफूल पर्यटकको रोजाइमा पर्छन्।
के गर्न हिँड्नु भएको कुचो यो बोकेर? शनिबार शनिबार हुन्छ कि?
1 गते।
ए कहाँ यो चाहिँ कहाँ गर्ने? ए होमस्टेभरि यतापट्टि? ए हामी नि सफा गर्थ्यौँ, फर्किसकिहाल्यौँ र भयो त। ल राम्रो गर्नु। ल सबैजना हिँड्नुभयो।
हजुर।
मेरो नाम नगेन्द्र मगर हो। यस साँगुरीगढी गाउँपालिका वार्ड नम्बर 6 को होमस्टे सञ्चालक सदस्य। होमस्टे चाहिँ 2068 सालदेखि यहाँ चाहिँ जुन प्रचार प्रसार भयो। विधिगत चाहिँ हामीले 2070 सालदेखि मात्रै विधिगत तरिकाले अब सञ्चालन गर्न लागेको हो। पाल्नुहुने पाहुनालाई चाहिँ एकदम यहीँको अर्ग्यानिक खाना खुवाउने, अर्ग्यानिक तरिकाले बस्ने, आफ्नो घर जस्तै भएर जस्तै आउने पाहुनाहरू नि अब बसिदिनु अनुरोध पनि गर्छु है। बसिराख्नु पनि भएको छ। अहिलेसम्म त्यस्तो तलमाथि केही पनि छैन है। होटल जस्तो हुन्न, होमस्टे भनेको पारिवारिक वातावरणमा बस्ने हो होइन।
त्यो अर्ग्यानिक भन्नुभयो, अर्ग्यानिक चाहिँ कसरी हुन्छ या कसरी बुझ्ने?
अर्ग्यानिक भनेको चाहिँ हामीले रासायनिक र विषादी युज गर्न चाहिँ बन्देज गरेका छौँ 68 सालदेखि। हामीले यहीँको गाईको गोबर, बाख्रा यस्तो मलहरू उत्पादन गरेर चाहिँ बाली नाली लगाउने गर्छौँ।
के के उत्पादन हुन्छ यहाँ चाहिँ?
उत्पादनमा पहिलोमा मकै नै हो, अनि सागसब्जी त्यस्तै हो, कोदो हुन्छ।
बढी के अपेक्षा हुन्छ यहाँ आउने पाहुनाको खानेकुरामा?
खानेकुरा चाहिँ यहाँको ढिँडो गुन्द्रुक नै हुन्छ है। अनि यहाँको सिस्नो त्यस्तै अब यहाँको कति अब सागसब्जी हुन्छ नि हाम्रो यहाँको अर्ग्यानिक, उहाँहरूले मासुभन्दा नि यतै चाहिँ ध्यान दिनुहुन्छ।
यहाँ
कति घर हुनुहुन्छ यहाँ?
यहाँ अहिले पहिला 14 घर मात्रै थियौँ, अहिले बढेर 18 घर पुगेको छ।
त्यसलाई थप्नु हामीहरू कोही अरू मान्छे आउँदा के छ व्यवस्था, यसको के छ, हामीहरूले पाउँछ पाइँदैन, कस्तो मान्छेहरूले पाउँछ, के छ, कुन समुदायको छ, त्यो सबै भनिदिनु न।
अरू थप्नेवाला छ। यस्तो यहीँको यो चाहिँ यहाँको 100मा 99 मगर समुदाय नै छ है। अनि अर्को यहाँको बासिन्दा भन्दा बाहिरको मान्छे आएर होमस्टे सञ्चालन गर्न चाहिँ पाइन्न र यहाँको जग्गा किनबेच पनि छैन। अब आत्मा घर भइहाल्यो है यहाँको नाम्चेको विशेष। अनि अब बहुजातीय पार्क त्यहीँ नजिकै छ, त्यहाँदेखि बौद्ध विहार छ, त्यस पछाडि रिडी अब रिसोर्ट बन्दैछ, त्यो निर्माण कार्य पुरा भएको छैन। अब यहाँदेखि अगाडि जानु भने ओख्रे भ्यू टावर छ, यहाँ तल सिमसुवा नमस्ते झरना छँदैछ, तपाईँलाई अवगतै छ है। अनि अब जिप लाइन भेटारमा छ, स्काई वाक पनि छ। यता जानु डाँडा बजार जानु भने अब सूर्योदय ध्वजे डाँडा हेर्न सक्नुहुन्छ। अनि त्यहाँदेखि उता एसियाकै दोस्रो बर
ठुलो
लाप्चेटार डाँडा बजारमा पर्छ र त्यसभन्दा अगाडि राजरानी ताल, हाम्रो गच्छिया खोलाको शिर चाहिँ यहाँ राजरानी ताल है। अनि त्यस पछाडि अर्को होमस्टे त्यहाँदेखि उता चाहिँ जेफाले केराबारी 2 नम्बर जेफाले।
पर्यटक चाहिँ कहिले चाहिँ बढी आउनुहुन्छ, भिड चाहिँ कहिले हुन्छ?
यो यस्तो हुन्छ, यहाँको सिजन भनेकै नै फागुनदेखि लिएर कार्तिकसम्म हो।
अनि अरू हजुर त्यहाँदेखि उता चाहिँ थोरै हप्तामा एकचोटि दुईचोटि मात्रै हो।
त्यो चाहिँ सातै दिन हुन्छ कि?
आजभोलि भनेको दैनिकी हुन्छ, भरि भराउनै हुन्छ, डे नाइटै हुन्छ। झापा, मोरङ, सुनसरी अनि सप्तरी, उदयपुरको नजिकको हो। अनि टाढाको चाहिँ यता पश्चिमतिरदेखि नै आउनुहुन्छ।
भारत।
अनि इन्डियाको बिहार, लखनऊ जस्तै पश्चिम बङ्गाल भएर राजस्थानसम्म पनि आउँछन्।
हजुर। ए, अनि कहाँ छ?